नमस्कार। आज पनि म यहाँहरूमाझ अम्बिका अर्यालको अर्को एउटा कथा लिएर उपस्थित भइसकेकी छु। कथाको शीर्षक छ काेराेनाको मलामी। एका बिहानै लालबहादुरको घरमा केटाकेटीको भिड लाग्यो। गाउँभरिका सबै केटाकेटीलाई साथी बनाएर हिँड्ने लालबहादुरको बानी थियो। बच्चाको बाउ बन्ने बेलामा केटाकेटीसँग खेलेर हिँड्छ भनेर ठुलाबडाले गाली गर्थे। यही बानी देखेर उसकी नवविवाहित श्रीमती पनि आजित भइसकेकी थिए। विवाह गरिदिइसकेपछि पनि केही बानी सुध्रिएन भन्ने उसकी आमा फुलमायाको पनि आरोप थियो। कहिले त उनी बुहारीले छोरोलाई सुधार्न नसकेको आरोप पनि लगाउन पछि पर्दैनथिन्। बुहारी भने नानीदेखिको बानीलाई यति छिटै मैले कसरी सुधार्न सक्छु त भनेर सासूलाई जवाफ दिन्थिन्। ससुरा पनि बुहारीले छोरो सधैँ हल्लिएर हिँडोस् भन्ने त कहाँ चाहन्छे र भन्दै सासूलाई हपार्थे। जे होस्, अरूले जसो भने पनि केटाकेटीहरू भने लालबहादुर दाईसँग खेल्न नपाइएको दिन झरीले रुझेका मुसा झैँ देखिन्थे। रामु, साने, विकास, भरत, जिते आदि लालबहादुरका मिल्ने साथी थिए। उनीहरूलाई स्कुलले वर्षे बिदा दिएकाले पढ्न जानु परेको पनि थिएन। लालबहादुर त कक्षा 8मा फेल भएपछि पढ्नै छाडेको थियो। किसानहरूलाई असारे मेलो भ्याइ नभ्याइ हुने समयमा विद्यालयले बिदा दिँदा सबै रमाइलो मान्थे। तर काम गर्न सक्ने उमेरका बच्चाको बिदा भए पो रमाउनु, मसिना बुढाहरू त विद्यालय गएकै बेस भन्ने अभिभावकहरूको धारणा हुन्थ्यो। लालबहादुरका साथीहरू काम गर्न नसक्ने र खेलेर दिन बिताउने समूहका थिए। मुखले जे भने पनि कामको चपेटा भएका बेला लालबहादुरले बालबच्चालाई भुलाइदिँदा मनमनै खुसी हुने पनि थिए, तर प्रशंसा गर्न भने सक्दैनथे। साथी हुन उमेरले नछेक्ने रहेछ भन्दै गाउँले कोही राम्रै टिप्पणी गर्थे। उमेर बढे पनि चरित्र भने केटाकेटीको भएकाले लालबहादुरलाई मान्छे नै नगन्ने छिमेकी पनि थिए। विवाहपछि लालबहादुरलाई थप जिम्मेवारी थपिनु पर्ने हो, ऊ परिवर्तन हुनुपर्ने हो। आफैलाई श्रीमतीले लाउन खाना दिन नसक्ने के मर्द भन्ने प्रश्न उसमा पलाउनु पर्दो हो। स्वास्नीले मेलापात गरेर पाल्नुपर्ने, आफू चाहिँ खेलेर हिँड्ने। दिदी, तिम्रो छोरो कहिले सुध्रेला खै? मेरो छोरो विकास पनि त्यसैको सङ्गतमा लागेर बिग्रने भयो भन्दै उपल्लो घरकी गोमाले घाँस काट्न जाँदा लालबहादुरकी आमालाई भनेकी थिइन्। त्यो कुरा सुनेपछि लालबहादुरकी आमाको मनमा भयानक आँधी चल्न थाल्यो। उनले घरमा गएर लालबहादुरलाई केही न केही सजाय नदिई नछाड्ने निदो गरिन्। घर पुगेपछि लालबहादुरकी आमाले छोरालाई चर्को स्वरमा बोलाइन्। गोठमा गाई बस्तुलाई कुँडो खुवाउँदै गरेकी बुहारी मनकुमारीको प्रतिक्रिया सुनिन्। तपाईँको छोरा घरमा भए पो बोल्थे त, कहाँ पुगिसके खेल्न, के सुन्थे? लालबहादुरकी आमाले जङ्गिँदै भनिन्, अरूले रोपाई थालिसके, हाम्रो खेत बाँझै छ, घाँस काट्न गइदिएको भए पनि म घरको काम गर्थे, बुहारी मेलापात जान्थे। यही बाउको व्यवस्थाले छोरो बिग्रियो, न आफू काम गर्न सक्नु छ न छोरालाई अराउन सक्नु छ। आफू त बुढो भएर काम गर्न नसक्ने भयो, तर छोरो त लक्का जवान छ नि, उसँग त बाघसँग जुझ्न सक्ने बल छ नि, किन केही भन्न सक्दैनौ हँ? श्रीमतीको गनगन सुनेपछि लालबहादुरको बुबाले भने, म के गरौँ त? म कमजोर भएकै कारणले त त्यसले नटेरेको हो नि। मुखले भनेको मान्ने भए पो, पछि पछि लागेर खेद्न सकिन, बुढेसकालमा कति जपेर जन्मेको एउटै सन्तान छ, कुट्न सकिन। तैँले नै तहमा ल्याएकी भए पनि त हुन्थ्यो नि, मलाई के देखि नसकेको? बिग्रियो मैले गरेर, सप्रियो तैँले गरेर, होइन त?
एकछिनपछि खुट्टाभरि हिलो बोकेर लालबहादुर घर आइपुग्यो। विवाह गरिसकेको छोरो भएर पनि आज फुलमायाले आफ्नो छोरोलाई सानो देखिन्। उफ्रिँदै साथीसँग खेलेर आएको उसको स्वभावले पनि उनलाई त्यही महसुस भएको थियो क्यार। कहिल्यै हात नछाडेकी फुलमायाले आज गोरु जोत्दा गोरुलाई धपाउने लट्ठी बोकेर लालबहादुरको पिँडौलामा जोडले 3 पटक हानिन्। ऊ खुट्टा समातेर पिँढीमा थचक्कै बस्यो। आँखाबाट आँसुका धारा बगाउन थाल्यो। आमालाई एक शब्द पनि दोहोरो जवाफ नलगाई ओछ्यानमा गएर रोइरह्यो। त्यस दृश्यलाई हेर्न नसकेर उसका बाबुले आँखा चिम्ले। फुलमाया पनि आफ्ना हातलाई हेर्दै निकै बेर नाजवाफ रहिन्। एकछिनपछि भनेको केही नटेर्ने स्वाट कहिलेसम्म बच्चा पल्टेर पुग्छ? आफू कमाएर हामीलाई पाल्ने बेलामा न पढ्यो न कमाउन हिँड्यो। दुनियाँका छोराले कमाएर बाबुआमालाई सुखमा राखेका छन्, यो भने आजबाट त बुद्धि आउला नि भन्दै फतफताउँदै पँधेरातिर लागिन्। लालबहादुरको दिमागमा पनि झुल्के घाम झैँ एउटा योजना फुर्यो। उसले गाउँकै दाई हेमकुमारलाई सम्झियो। ऊ विदेशमा गएपछि परिवार कति सुखले बाँचेका छन्, खेतीपाती पनि अध्या लगाएर बसी बसी खान्छन्। उसले अर्को गैरी खेत पनि किनिसक्यो, घर पनि नयाँ बनायो। उसको श्रीमतीलाई अप्सरा बनाएर सजाएर राखेको छ। आफ्नी भने सधैँ मेलापातमा हिँडेर भएको रूप पनि गुमाइसके। मैले न त पढ्नै सकेँ, न आमा बुबा र श्रीमतीको प्यारो नै बन्न सकेँ। छिमेकी पनि मेरै खैरो खन्छन् भन्ने सोच्न थाल्यो। त्यसपछि कपडा फेरेर श्रीमती र बुबालाई कतै जान्छु पनि नभनी घरबाट लालबहादुर निस्कियो। लालबहादुर हेमकुमारको घरमा गएर उसको फोन नम्बर मागी सहरतिर हानियो। सहरमा गएर 5-7 महिना उतै हरायो। होटलमा सानोतिनो जागिर खाएरै भए पनि केही रकम जम्मा गरेपछि हेमकुमारकै सहयोगमा विदेश जाने पक्का गरी मात्र गाउँ फर्कियो। गाउँमा आमा भने पश्चातापमा परेकी थिइन्। मैले गोमाको लहै लहैमा परेर छोरालाई त्यस्तो व्यवहार गर्न नहुने भन्ने चोट मनमा गहिरो रूपमा उनलाई परेको थियो। छोरो हराएपछि बाबुको पनि मन डराएको थियो। कतै छोराले पहिलो पटक आमाको थप्पड खाएको पीडामा आत्महत्या त गरेन भन्ने भयले आक्रान्त भएका थिए बाबु। आफ्नै श्रीमतीको पश्चातापमा पनि कुनै सहानुभूति जनाइरहेका थिएनन्। उता नवदुलहीमा आफ्नो लोग्ने हराएपछि सिर्जित चिन्तालाई कसले नाप्न सक्थ्यो र? लालबहादुर घर फर्केको दिन त्यो घर स्वर्ग समान भएको थियो। सबैका अनुहारमा नाचेका खुसीका लहरहरूले अब लालबहादुर दुधे बालक बने पनि सबैले सहजै स्वीकार्नेछन् भन्ने निश्चित गरेको थियो। तर लालबहादुर बिल्कुल भिन्न भइसकेको थियो। उसले कसैसँग गुनासो पनि गरेन। ऊ पहिलेको लालबहादुर छँदै थिएन। सबैसँग औपचारिक रूपमा मात्र विदाई हुन आएको थियो। आफू भोलि नै विदेश जाने र सबैलाई सुखी राखेर पाल्ने सपना साट्यो। त्यसपछि एउटा झोला बोकेर ऊ विदेशतिर हानियो। लालबहादुरले विदेश पुगेपछि घरमा महिनै पछि पैसा पठाउन थाल्यो। सबैलाई मोबाइल पनि पठायो। त्यति मात्र कहाँ हो र, आफ्ना कोही साथीहरू फर्कने छन् भने गाउँका बाल साथीहरूलाई समेत चक्लेट, खेलौना अनेक थरीका पठाउन भुलिरहेन उसले। आफ्नी श्रीमतीसँग फोनमा मिठा मिठा कुरा गर्न रात पर्खन थाल्यो। बाबुआमाको आशीर्वाद पनि पाइरह्यो। यसरी ऊ विदेशपछि उसको जीवनको रूप मात्र होइन, घर परिवारकै रूप फेरिएको थियो। समाजमा भने अब छोराछोरी सानोमा बिग्रे पनि पिर लिन नपर्ने र लालबहादुर जस्तै ठूलो भएपछि आफै सुध्रिने प्रभाव परेको थियो। कसैले आफ्ना बालबालिकालाई गाली गर्न नै छाडेका थिए।
गाउँका उसका केटाकेटी साथीहरू भने लालबहादुरसँग खेल्न नपाएर ज्यादै नियास्रिएका थिए। फुलमायाको भाग्यलाई पनि सबैले तारिफ गर्न थालेका थिए। अब सानो दुःख परे पनि फुलमायाको शरणमा पर्ने गोमा, निता, कमली लगायतका अन्य छिमेकी महिलाहरूको जमात नै बढ्न थालेको थियो। छोरो हुनु त यस्तो पो त भन्दै लालबहादुरको तारिफमा खुलेरै लाग्न थालेका थिए। जताततै कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि विदेशमा गएका युवाहरूमा पनि एक किसिमको त्रास बढ्न थालेको थियो। चीनको वुहान प्रान्तबाट फैलिएको यो रोगका कारण बिस्तारै कतारमा समेत मान्छे मर्न थालेको समाचारबाट लालबहादुर निकै भयभीत भएको थियो। तर नेपालमा भने हालसम्म कुनै संक्रमण नपुगेको समाचार पनि थाहा पाएको थियो। घर परिवारबाट उसलाई विदेशमा जताततै रोग फैलिसकेकाले तुरन्त घर फर्कन आदेश आइरह्यो। परिवारको आग्रहले मात्र होइन, दुःखमा परिवारसँगै बसेर मात्र पीडा कम गर्न सकिने उसको अनुभूति पनि पलाउन थालिसकेको थियो। पहिले आफूसँगै काम गर्ने एकजना साथी अर्को कम्पनीमा खटिएर गएको थियो। उसले आफूमा कोरोनाको संक्रमण देखिएपछि हस्पिटलको क्वारेन्टाइनमा बस्दा विदेशमा आफन्तविहीन हुँदा भएको नमिठो पीडालाई साटेको थियो। घर परिवारको यादले सताएको र कोरोनाले कसैलाई भेट्नै नदिई लैजाने त होइन भन्ने त्रास बढेको पनि सुनाएको थियो। यसले लालबहादुरमा झनै स्वदेशप्रतिको मोह बढ्न थालेको थियो। साथीलाई सहयोग गर्ने इच्छा भएर पनि ऊ त्यहाँ गएर सहयोग गर्न सक्ने अवस्थामा थिएन। हस्पिटलमा कोरोना संक्रमितका आफन्तलाई भेट्न दिने अवस्था पनि कहाँ थियो र? कम्तीमा स्वदेश र घर परिवारकै नजिक रहेको अनुभूति पनि आनन्ददायक हुने उसको साथीको तर्क साँच्चीकै मार्मिक थियो। त्यसैले लालबहादुर आफूलाई त्यो स्थिति नआउँदै परदेशबाट भगाउन चाहन्थ्यो। भर्खरै मात्र कोरोनाको संक्रमण देखिँदै गरेको हुनाले कम्पनीहरू बन्द भइसकेका भने थिएनन् अनि घर नगएको वर्षौं भइसकेको भन्दै कम्पनीमा छुट्टी माग्यो लालबहादुरले। छुट्टी मिलेपछि ऊ घर आयो। हिजो राति लालबहादुर घर आइपुगेको खबर थाहा पाएपछि बिहानै घरमा केटाकेटीको घुइँचो लागेको थियो। उसले सबैलाई विभिन्न खेलौना तथा चक्लेट ल्याउन भुलेको रहेनछ यसपटक पनि। सबैका हात हातमा राखिदियो। सबैले लालबहादुरप्रति आभार जनाए। त्यति मात्र होइन, गाउँका छिमेकीहरू पनि लालबहादुरलाई भेट्न आएपछि आज दिनभर उसको घरमा कुनै मेला लागे झैँ देखियो। सबैलाई केही न केही थमाउँदै खुसी बाँडिरह्यो लालबहादुरले। कसैले पनि पुरानो लालबहादुर सम्झेनन् यति बेला, गाली गरेनन्। यो पैसा भन्ने जात पनि कस्तो रहेछ भन्ने प्रश्न उसका मनमा नआएको होइन, तर समयअनुसार चल्न नजान्दा पहिले अरूले आफूलाई खेदो गर्ने गरेको उसले राम्ररी बुझिसकेको थियो। अब विगतलाई भुलेर अगाडि बढ्ने योजना थियो उसको। अब त हेमकुमारकी श्रीमती भन्दा आफ्नै श्रीमती सौन्दर्यले धप धप बलेकी पनि देख्न थाल्यो। एकपटक ठाटिएर ससुराली पनि पुग्यो। त्यहाँ त झन् सबैभन्दा बढी सम्मान पाएको महसुस गर्यो। यसरी विदेशबाट फर्किएको 15 दिनसम्म त जताततै हाई हाई पाएर रमाइलोको साथ जीवन बितायो लालबहादुरले। ऊ आइसकेको 11 दिनदेखि नै नेपालमा पनि लकडाउन सुरु भइसकेको थियो। एक दुईजना कोरोना संक्रमित देखिने बित्तिकै सरकारले गरेको लकडाउनलाई राम्रो कामका रूपमा प्रशंसा गर्दै रेडियो र टेलिभिजनबाट प्रसारित भइरहेको समाचार पनि उसले सुनेको थियो। ऊ विदेश गएपछि नै घरमा टिभी पनि भित्रिसकेको थियो। घरको छानो पनि खरबाट जस्तामा रूपान्तरित भइसकेको थियो। अब उसले आफ्नो घर कुनै सहरको महलभन्दा कम ठानेको थिएन। तर त्यही टेलिभिजनबाट आएको एउटा समाचारले भने ऊ त्रसित भयो। ऊ आएकै हवाई जहाजमा कोरोना संक्रमित महिला भेटिएकी हुनाले त्यस जहाजमा फर्किएका सबै होम क्वारेन्टाइनमा बस्नुपर्ने र तुरन्त स्वास्थ्य जाँच गराउनु पर्ने खबरले यत्रतत्र गुन्जिएको थियो। त्यसपछि लालबहादुर पनि तुरन्त स्वास्थ्य परीक्षण गर्न गयो।
नगरपालिकाले सञ्चालन गरेको कोरोनाको स्वास्थ्य जाँचले उसमा पनि संक्रमण भएको देखायो। त्यसपछि ऊ घर फर्किन पाएन। अस्पतालमै उपचार गर्नका लागि त्यहाँबाट उसलाई एम्बुलेन्समा हालेर कुदाइयो। यो खबर घरमा मात्र पुगेन, गाउँमा समेत आँधी बनेर फैलियो। अब उसलाई भेट्न जाने र सान्त्वना दिने सोच कसैमा पलाएन। उल्टो उसको घरमा गएको पश्चातापमा गाउँलेहरू पिरोलिन थाले। उसका परिवारलाई पानी पँधेरोमा भेटिने हो कि भनेर सतर्कता पनि अपनाए। कसैले उसको घरतिर फर्केर हेरेन। उल्टो लालबहादुरको घरबाट गाउँतिर जाने बाटोमा काँडा हालेर बारिदिए। एक हिसाबले लालबहादुरका परिवार गाउँमा बन्दी बने। गाउँका सबैले लालबहादुर विदेशबाट फर्किनु नै उसले गरेको ठूलो अपराधको रूपमा निष्कर्ष निकाले। जसको घरमा भेटघाटका लागि लालबहादुर गएको थियो, ती छिमेकीले त झन् उसले आफू संक्रमित भएको थाहा पाएरै गाउँलेलाई सार्न आएको भन्ने आरोप लगाउन पनि भ्याए। हस्पिटलबाट लालबहादुरको अवस्था गम्भीर हुँदै गएको खबर आयो। कहिल्यै नगएको सहरमा कसरी जाने अनि श्रीमानलाई कसरी बचाएर घर ल्याउने भन्ने छटपटीमा श्रीमतीको आधा ज्यान भयो। समाजमा कोही पढे लेखेको र जान्ने सुन्ने मान्छेलाई सम्झिएर आग्रह गर्न पनि गइन्, तर उनलाई परेबाट यता नआउनु, हामी यस्तो अवस्थामा केही सहयोग गर्न सक्दैनौँ भन्ने उपेक्षा मात्र गरे। कसैमा सहयोग गर्ने सोच नै देखिएन। सासू ससुरा समेत छोराको गल्तीले आफू पनि मरिने हो कि भन्ने त्रासमा देखिए। विदेश जानलाई बुहारीले नै नरोकेको घर फर्किन पनि उसले नै जोड गरेको आरोप लगाउन थाले। यसरी सबैबाट आरोप र असहयोग मात्र मिलेपछि निराश भएर आफै एक्लै श्रीमानलाई भेट्न जान्छु भन्दै लालबहादुरकी श्रीमती बाटो लागिन्। मनकुमारी अनेक समस्या झेल्दै हस्पिटल पुग्न सफल भइन्। आफ्नो श्रीमानलाई भेट्न जानका लागि पनि अनेक सतर्कता अपनाउनु पर्ने डाक्टरहरूको निर्देशनले अलमलमा परिन्। अब कुनै काललाई भेट्न जानै गरे झैँ उनी सचेत बन्नु परिरहेको थियो। आइसियुमा थुनिएर उकुस मुकुस भएका श्रीमानलाई देखेर उसैलाई सास फेर्न गाह्रो भइरहेको थियो। अस्तिसम्म हाँसेर हिँडेको मान्छे आज कुनै मुर्दा चाहिँ थुनिएको देखेर मनै भक्कानिएर आयो। आफूलाई आँखाबाट बगाएर हस्पिटलभित्रै डाँको छाडेर रोइन्। श्रीमानको शरीरलाई एकोहोरो हेरिरहन्। न त कुनै संवाद गर्न पाइयो, न त कुनै पीडालाई साटेर हल्का बनाउन पाइयो। मनकुमारीका मानसिक चोट मनभित्रै थुनिए। घरका छिमेकका नजर अनि आफ्नो प्यारलाई श्रीमानसँग साट्ने धोको मनभित्रै कुहिए। उनका घाउलाई मायाले सुमसुमाएर छिटै निको तुल्याएपछि सँगै रमाउँदै घर फर्कने उनको धोको सपना बन्यो। यसरी आहत बनेर केवल हस्पिटलको आइसियुमा रहेको श्रीमानलाई एकोहोरो हेरिरहेकी मनकुमारीलाई कसले बाहिर निकालिदियो थाहै भएन। भोलिपल्ट गाउँमा लालबहादुरको निधनको खबर फिजियो, तर लालबहादुरसँग होइन, कोरोना रूपी कालसँग मलामी जान न त बाबुआमा आए न छिमेकी नै। श्रीमतीले एक्लै लासलाई दाह संस्कार गरेको खबरले मिडिया ततायो। त्यसको याद समेत रहेन मनकुमारीलाई, त्यसको याद समेत रहेन मनकुमारीलाई। धन्यवाद।